बुवा, हजुरको नाम के हो?
खड्गसिंह बिष्ट।
हो, कति वर्षको हुनुभयो?
अहिले म 86को भएर 87 चैतमा पुग्छु।
ए, नगरपालिकाले नि हजुरहरूको स्वास्थ्य परीक्षण गर्दैछ नि, कस्तो लागेछ?
ठिक छ हजुर, राम्रो छ, एकदम राम्रो।
हो, तपाईँहरूलाई सम्झियो भन्ने लाग्यो?
यसरी सम्झेर यसरी दुःख सुख मेटिन्छ बुढाबुढीको, अति राम्रो हजुर, यस्तो हुनु पर्यो।
हो, आज साथीभाइसँग भेटघाट भयो,
सबैसँग भेटघाट भयो, बुढा पुराना मान्छे हामी साथी सब भेट भयो। हेर्नुहोस्, बचियो र भेट भयो,
खुसी लाग्यो।
खुसी लागेको छ हजुर,
हजुरको नाम के हो?
मेरो नाम रत्नाकर जोशी,
घर कहाँ हो?
घर 19 नम्बर।
ए, कति वर्षको हुनुभयो हजुर?
म 79को हो।
ए, हजुरलाई आज चाहिँ स्वास्थ्य परीक्षण गर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
ठिकै छ
नगरपालिकाले यो यहाँहरूको लागि स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना गरेको नि,
राम्रो हजुर, अति राम्रो।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छु। दबाई दारुहरू नाटकीय मान्न हो।
हो। ए हो, अनि अहिले हजुरलाई के समस्या छ कि छैन?
मलाई समस्या छ, प्रेसरको दबाई खाइरहन्छु। फेरि यो चिल्याउने यो यस्तो बिमार छ, यो काठमाडौँबाट भर्खर आएको हुँ, यस्तो यो
ए, छाला निस्किने, यसको पनि औषधि खाइराख्नु भएको छ?
छाला निक्लने। खाइरहेको छु, खानै छु।
हो, हजुरको शुभ नाम भनिदिनु न।
ताराप्रसाद उपाध्याय।
अनि यो नगरपालिकाले चाहिँ हजुरहरू ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिरहेछ नि, तपाईँलाई चाहिँ कस्तो लागेछ?
ठिक। मलाई अति राम्रो लागेको, गर्नुपर्ने कर्तव्य हो यो।
हजुर
अनि यो हाम्रो लागि हो, सबैको लागि होइन। जनसेवा नै सेवा नै धर्म हो। सदैव तपाईँहरू सर्वे भवन्तु सुखिनाम, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागवत। ओम शान्ति शान्ति शान्ति। तपाईँ हामी सबै शान्ति रहोस् बा, यही नै मेरो माग छ।
हजुर। अनि हजुरलाई केही स्वास्थ्य समस्या छ?
स्वास्थ्य समस्या बिपीको दबाई खाइराखेका छौँ, 18-20 वर्ष भयो,
ए
धर्मस्थ बाढीकन खाइराखेका छौँ।
हजुर। अनि योग केही ध्यान गर्नुहुन्छ?
योग गर्छु त, योगको मालिकै हुँ म त।
योगले गर्दा चाहिँ फुर्तिलो हुनुहुन्छ।
बरोबर।
हजुरको परिचय दिनु न।
मेरो नाउँ जगतबहादुर कुँवर हजुर।
ए, कति वर्षको हुनुभयो हजुर?
70।
अनि हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो?
राम्रै लाग्यो हजुर।
राम्रो लाग्यो? अनि के भन्न चाहनुहुन्छ त यो कार्यक्रम आयोजना गर्नेलाई?
केही नै अब राम्रै गरिदियो, राम्रो गर्यो, यसो गर्नु राम्रो हो हजुर सबै।
अनि हजुरलाई केही समस्या छ स्वास्थ्य?
न केही छैन, बिपीको छ, हाई बिपी छ।
बिपीको समस्या छ? औषधि खानुहुन्छ?
खान्छु एक गोली बिहान।
ए हो। अनि त्यो बिपी कन्ट्रोलको लागि चाहिँ के के गरेर राख्नु भएको छ त? औषधि त खाएर
के नै आफ्नो अब जो छ खानापिना बाँध्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो, त्यहीका लागि कन्ट्रोलै छ अहिलेसम्मलाई।
हो।
हजुर।
मानबहादुर कुँवर।
ए, कति वर्षको हुनुभयो त हजुर?
म अहिले असारमा 76 पुग्छु।
ए, अनि हजुरलाई चाहिँ यो स्वास्थ्य चेकअप गर्न चाहिँ
खुब राम्रो बढिया गर्यो, सधैँ यस्तै गर्दै रहोस् नगरपालिका।
महिना महिना गरोस् जस्तो लाग्छ?
महिना महिना गरे झन् राम्रो हजुरको।
ए, अनि हजुरलाई त स्वास्थ्यमा त केही समस्या छैन नि अहिले?
न अहिलेसम्म केही छैन हजुर, नै भगवान्को दुवाले
के औषधि खानुहुन्न? अनि यो अहिले 74-75 वर्षको हुँदासम्म पनि केही औषधि खानु भएको छैन नि, खास चाहिँ के कुराले चाहिँ तपाईँलाई स्वस्थ राखेको रहेछ जस्तो लाग्छ?
नै खाएको छैन। मेरो खानपिनबाट मलाई, मेरो महसुसबाट खानपिनबाट मलाई, म त्यस्तो होटलमा नखाने, बाहिरको यस्तो बनाएको चिज ज्यादा नखाने, म पहिल्यैदेखिको आफै पकाएर खाने हजुर, आफै बनाएर खाने।
हो। कस्तो खाना खानुहुन्छ? सागसब्जी खाने?
अब अहिले पो म यो जहाँ पाएँ त्यहीँ खान लागेँ। त्यसैले मैले मेरो महसुसबाट मलाई यो लाग्छ कि मैले यसरी खाँदाखेरि आज मेरो शरीरलाई ठिक छ हजुर।
ठिक छ
मेरो परिचय पदमबहादुर कुँवर।
हजुर। कति वर्षको हुनुभयो त हजुर?
म वर्षले भइगएँ 80 हुनु छु।
ए,
नागरिकताको हिसाब बिग्रेर 76को भएँ कि क्या
मेरो पनि त्यही हो
80 वर्षको भए पनि तन्नेरी छु भन्ने लाग्छ नि,
लाग्छ।
लाग्छ।
होइन? अनि हजुरलाई के स्वास्थ्य समस्या छ?
केही
हो, सबै ठिक ठिक छ, दाँत मात्रै छैन,
दाँत छैन।
अब दाँत हालिदिएखेरि त हुने थियो।
होइन?
नगरपालिकाले यसरी
अनि यो यहाँ चाहिँ के चेकअप गर्न आउनु भएको त बुवा आज?
बोलायो ज्येष्ठ भत्ता खानेले आउनु भन्थ्यो, आएका हौँ।
आएका।
ए, अब स्वस्थ कसरी रहने भन्ने जानकारी लिएर जानुहुन्छ नि? हो। अनि यो कार्यक्रम राम्रो लाग्यो?
ल कति हो कति हो, बुढाको सेवा गर्नु, यसरी जम्मा गर्नु, यो त धेरै हो नि, राम्रो काम हो।
राम्रो काम।
यो सरकारले पटक पटक महिना महिना पर यो योजना बनाए पनि हुने बुढापाकाका लागि।
महिना महिना यस्तो चेकअप गरेको भए हुने नि।
नहुने, स्वस्थ त रहने थियो।
हजुर, हजुरको नाम के हो?
मेरो नाम विक्रम जोशी।
ए हो। अनि यो कार्यक्रम गरेको छ नि तपाईँहरूको उपचारको लागि, यो कस्तो लाग्यो?
हजुर, यो धन्यवाद हामी सबैलाई, हामीले यो खुसीको कुरा।
खुसी हुनुभएको छ?
हामी खुसीको कुरा।
अनि योभन्दा पहिला कहिले चाहिँ यस्तो तपाईँहरूको स्वास्थ्य फ्रीमा चेकअप भएको थाहा छ?
स्वास्थ्यमा खारी चेक गरेको काहीँ छैन।
शिविरहरू गरेको? ए,
ग्यास्ट्रिकको रोग छ, ग्यास्ट्रिक रोग छ, ग्यास्ट्रिक मेडिकलबाट लिएर खान्छु हजुर, अरू केही अरू समस्या केही छैन।
अरू समस्या केही छैन? अनि तपाईँ कसरी स्वस्थ रहनु भएको छ त? धेरै अब उमेर पुग्दै ढल्किँदै जाँदा धेरै रोगहरू लाग्छ नि त।
हजुर, म हजुर कुनै चिज पनि यस्तो मासु यो कुनै चिज पहिलादेखि जिन्दगीभरि नखाएको, शाकाहारी कहिल्यै नखाने, शुद्ध खाना, हजुरको बनाएको खाना पनि नखाने, आफै पकाएर शुद्ध शाकाहारी हो म।
शाकाहारी, शुद्ध खाना खानुहुन्छ? घरमै पकाएर? एहे,
मेरो बुहारी बुहारीको हातको पनि खान्न मैले।
आफै पकाउनुहुन्छ?
आफूले पकाएर।
ल हुन्छ, हजुरलाई धन्यवाद।